ल चस्मा दिन्छु।
Once more, once more, one, ल ल ल ल।
Last last once more, once more, one. जादु। आयो शेर आयो रे जङ्गलको राजा। ओए पवन कली। ल जल गैँडाले गाजर खाँदैछ है मजाले। Hello guys, good afternoon and welcome to new vlog guys है। आज हामी बिहानै आउँछ भनेको अलिक ढिला भइयो गाइज आज पनि है। हाम्रो नारायण हिटी दरबारदेखि यो भ्लग सुरु हुँदैछ गाइज है। हामी चाहिँ भित्र घुमेर आइसक्यौँ है, हतार हतारमा सबै कुरा घुम्यो है। ल 2 घन्टा लाग्यो होला गाइज है। अब बच्चाहरूसँग सब हिँड्दा हिँड्दै थकित भइसक्यो हामी। अब यहाँबाट भित्र चाहिँ फोटो पनि मिल्दैन, क्यामेरा पनि अलाउड छैन, मोबाइल पनि अलाउड छैन गाइज। यहाँ बाहिरबाट देखाउनु मिल्यो टक्क लाएर। ल नारायण हिटीको दरबार गाइज चाहिँ यहाँभित्र राजा हत्याकाण्ड भएको, गोलीकाण्ड सब कुरा यहाँभित्र छ। डिटेलमा हेर्दाखेरि आनन्द आउँछ गाइज है। थकित अवस्थामा फोटो सुट हान्दैछन् है।
हाँस्छ अरे, हाँस्छ बाबा।
थकित अवस्थामा फोटो खिच्दैछन् है।
दाँत कता भयो नि?
नानीको चाहिँ कम्मरै सड्केको थियो अघि हिँड्दा हिँड्दै है। नानीले चाहिँ चमेरा हेऱ्यो गाइज चाहिँ, उल्टो रुखमा झुन्ड्याएको, उल्टो मुख झुन्ड्याएको हुन्छ नि चमेरा। अनि पहिले चाहिँ झोला झुन्ड्या जस्तो लाग्यो भन्दै थियो, अनि पछि चाहिँ चमेरा भनेको सुत्या छ कि जागिरहेको छ भने सुत्या छ भनेको। अनि पछि चाहिँ मैले त झोला झुन्ड्या जस्तो लाग्यो, कोही कोही त एक्सर्साइज पनि गरिरहेछन् भन्छ कि। अघि चमेरा हेऱ्यो नानी, एक्सर्साइज गरिरहेको थियो है। यता हेर न, भनिदिउ न के गरे एक्सर्साइज।
के गरेर
नानीले आज चमेराको एक्सर्साइज पनि हेऱ्यो है, बिचरा हिँड्दा हिँड्दै थकित भइसकेको छ। अनि हामी सिधै लाग्छौँ जाउला खेलतिर गाइज है। अहिले चाहिँ हामी गाइज जाउला खेलको चिडियाखानामा प्रवेश गरिसक्यो है। उता नारायण हिटीबाट आयो गाइज है, अनि खाजासाजा खायो आनन्दले, अनि ज्यान बनाएर हामी चाहिँ यतातिर लाग्यो। अब जाउला खेलको जूमा के के छ सबै कुरा देखाउनु छु गाइज है। ल गाइज यता चाहिँ बच्चाहरूको लागि रहेछ आनन्दको है, बच्चाहरू खेल्ने ठाउँ सर्लक्कै। यहाँ हेर्नु ल, बबाल बच्चाहरूको लागि चाहिँ बबाल आइटम बनाएको छ गाइज है। बच्चाहरूको लागि रहेछ यहाँ बढी घुम्ने, फनफन उफ्रिने उफ्रिने चिज यहाँ पनि लगाएछ गाइज है। हेर्नुहोस् यहाँ बच्चाहरू हेर्दैछन् के के। क्रोकोडाइल भन्ने यही हो, घडियाल भन्छ यसलाई।
घडियाल।
ल अहिले त हिँड्यो त है, अघि त सुतिरहेको थियो, अहिले हिँड्न लाग्यो गाइज है। ल गाइज चाहिँ के जात हो कमेन्ट गर्नुहोस् है। मजाले सुतिरहेको थियो, अहिले माथि उकालोतिर लागेको छ, पानीमा गएको छैन अहिले चाहिँ गाइज है, घाम ताप्दैछ। यहाँ चाहिँ I love जू रे गाइज है, यहाँ हेर्नु त खतरा बनाएको छ त है। चिल्ड्रेन पार्क। ओए लात्तले हान्ला है झुलामा। ल झुलाले बबाल उल्का मचाउँदैछ नि, अहिले लात्तले हानेर ढाल्न बेर छैन है। यता चाहिँ बस्नलाई आनन्द पार्क रहेछ है। यता बच्चाहरूको आइटम, यहाँ चाहिँ फ्रीमा खेल्दा रहेछन् बच्चाहरू है। कता गए, कहाँ गए? ए यता गए है बच्चाहरू। ल चिप्ल्यो हो भाइ, बल्ल खाएको पच्ने भयो। उताबाट आऊ, रातो भयो, रातोमा उताबाट जाऊ न, उताबाट।
यता तिमी यता बाबु।
सर ओहो खतरा छोडिदिउ ल। अहिले रोटी खाएको पच्ने भयो फेरि। ठुलोहरू चाहिँ बच्चाहरू रमाइलो गर्दैछन् है। यहाँ पनि हिरन रहेछ गाइज है, बाबाहरूले यो हेर्नुहोस् त, खतरा ठाउँमा लुकेर बसिरहेछन् भित्र है। हिरन ग्याङ। मृग पनि रहेछ गाई चाहिँ यहाँ, मृग। ओहो म्या म्या खतरा सिङ छ गाई यसको, ओ my God. एउटा यहाँ पनि रहेछ गाई चाहिँ, घाँस खाँदैछ मजाले, के हो पात खाँदैछ। एक्लै रहेछ यो चाहिँ है।
हिरनको चाहिँ डह्रो फैलिएको कि हेर्न।
हो यो चाहिँ एक्लै रहेछ बिचरा, के जाति हो यो? म्या। यो चाहिँ यो चौसिङ्गा भन्ने रहेछ गाई चाहिँ, चौसिङ्गा चौका भन्ने। यो चाहिँ नीलगाई है। मैले चाहिँ नीलगाई भन्न बित्तिकै निलो हुन्छ सोचिरहेको थिएँ है।
खै त।
ए बिचरा चाहिँ नीलगाई भन्ने यस्तो हुँदो रहेछ है।
ल हेर्नुहोस्, मैले त निलगाई भने निलो पो जस्तो लागिरहेको थियो।
नखुलाउ भनेको छ भने
ए त्यही पात कसले फ्याल्दै रहेछ ऊ गरेर।
त्यत्रै
निलगाई
त्यो चित्त मान्ने
खतरा घोडा जस्तो हुँदो रहेछ त निलगाई भन्ने जन्तु। यसको चाहिँ यहाँ छ है, यसको डिटेल ब्लू बुल भन्दो रहेछ है। यो चाहिँ रतुवा मृग गाई चाहिँ आफै पाद्दै आफै तर्सिन्छ भन्थे गाई चाहिँ। रतुवा भन्ने यही जात हो के हो? म्या म्या म्या। ए हेर्नु रतुवा ग्याङ, ओ my God, रतुवा म्या म्या यो म्या नपादेरै तर्सिरहेछ गाई चाहिँ यो चाहिँ रतुवाहरू। अब चाहिँ यसको बारेमा यस्तो छ गाई चाहिँ, यो बार्किङ डियर भन्दो रहेछ। यस्तो छ गाई चाहिँ, यो चाहिँ कहाँ कहाँ पाइन्छ भन्ने कुरा हो। यो चाहिँ जरायो भन्ने यस्तो रहेछ गाई चाहिँ, यहाँ टक्क लाएर ठुलो पो हुँदो रहेछ, एउटा सानो पनि रहेछ बच्चा। ओए खतरा हुँदो रहेछ गाई चाहिँ। ल बच्चा हेर्नु त जराएको। ए म्या ओइ जरायो, ओ जरायो यता हेर्न। ल गाई हेर्नु त जरायो यस्तो हुँदो रहेछ जरायो। अब जरायोको बारेमा चाहिँ यस्तो छ गाई चाहिँ, जरायोको बायोडाटा यस्तो छ गाई चाहिँ। यहाँ चाहिँ घोरल गाई चाहिँ, यो घोरलको चाहिँ यस्तो डिटेल छ। अनि भित्र घोरल एउटै देखियो गाई चाहिँ यहाँ। ओइ घोरल यता हेर्न। घोरलले हेर्दैन गाई चाहिँ, आफ्नै तालमा हिँड्दैछ। ल मोबाइल घोरल यस्तो हुँदो रहेछ गाई चाहिँ। यो चाहिँ लगुना भन्ने जन्तु गाई चाहिँ, लगुना भन्दो रहेछ यसलाई चाहिँ। पुरै देखाउँ भनेको अलिक उता गएन। ल यस्तै रहेछ गाई चाहिँ। लगुनाको बारेमा चाहिँ यस्तो छ गाई चाहिँ डिटेलली यसको बायोडाटा लगुनाको। जङ्गली बँदेलको यस्तो हुँदो रहेछ गाई चाहिँ अनुहार हेर्नु त। जङ्गली बँदेल गाई चाहिँ बवाल छ। बँदेलको रमाइलो मजाले चारो खाँदैछ गाई चाहिँ बँदेलले। बँदेलको जन्म कुण्डली यस्तो छ गाई चाहिँ, जङ्गली बँदेलको। ल गाई म यता छु भन्दैछ बाघले है, आम here गरेर इङ्ग्लिस पनि बोल्दो रहेछ यहाँको बाघले। अब हामी बाघको दर्शन गर्छौँ गाई चाहिँ, के के देखिन्छ यतातिर सबै देखाउँछौँ गाई चाहिँ। ल गाई फाइनली बाघको एरियामा पुग्यो है हामी चाहिँ। ल हेर्नु बाघ पुरा चारो खाँदैछ। यतातिर चाहिँ यो भित्र ढोकातिर जाँदैछ है। कति मोटाको बाघ हो? आयो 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 शेर आयो रे जङ्गलको राजा। हेट के खोज्दैछ, खानापिना खोज्दैछ गाई चाहिँ। ल गाई चाहिँ यो मासु खानामा व्यस्त छ यो बाघ चाहिँ है। कस्तो मासु भएपछि त अरू केही नदेख्दो रहेछ कि, उतैतिर फर्किरहेछ।
स्पेसमा त लुकिन्छ होइन।
हैट मासु झऱ्यो एउटा। मासु खाने ठाउँ पनि बनाइदिएर रहेछ स्पेसल। हैट ल गाई हेर्नु जङ्गलको राजाले शिकार गर्दैछ। ल गाई यो बाघ चाहिँ पुरा मासु खन्चुवा रहेछ है, मासु खानमा व्यस्त भएछ एकदम। ल मासु खाएर अगायो के हो? हैट ओए भाइ सेल्फी दे दे।
त्यो
ओए ऊ
हान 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 कति सुत्छ हान।
ओए ठोक अल्छीलाई पिट। वाह भाइ डिस्टर्ब नगर्ने यार, सुतिरहेको छु भन्छ।
सिस्टम फाड्देंगे भने
अरे भाइ ओए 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 आयो बाघ आयो,
पार्टनरलाई बोला त उता।
जङ्गलको राजा आयो। कुकुर यिनीहरूको फेभरेट होइन र?
कुत्ता फाल्दैन त हो।
ल त्यो मासु त बाघले खाएन, अब कागहरूले अट्याक हान्दैछन्। ल गाइज हामी चाहिँ बाघ हेऱ्यो फाइनली है, जङ्गलको राजाको दर्शन भयो गाइज चाहिँ। यतातिर टक्क दुईवटा रहेछ, यता पनि दुईवटा रहेछ गाइज चाहिँ। मासु खाएर टक्क ज्यान बनाएर यिनीहरू चाहिँ मासु दिँदो रहेछन् गाइज भित्रै है। मासु खाँदा खाँदा खाएर अनि घाम ताप्ने यताउता घुम्ने त्यही काम रहेछ गाइज चाहिँ। अनि बाघले नसकेको मासु चाहिँ लास्टमा छोड्दो रहेछ अनि कागले खाँदो रहेछ गाइज है। कागलाई पनि मोह छ, बाघको बहानामा मासु खान पाउँछन् गाइज है। यहाँ जावलाखेलको चिडियाखानाको यस्तो छ। ल ललितपुर महानगरपालिकाद्वारा चिडियाखानाको बाघलाई विशेष संरक्षण भन्ने कुरा छ है। बाघहरू पनि यहाँको राजा भइसकेका चाहिँ, जङ्गलको राजा त थिए पहिले नै, अब जावलाखेलको राजा पनि भइसके। भित्रै मासु आइटम जाँदो रहेछ, काँचो मासु है, मजाले खाँदै ज्यान बनाउँदै डुङ डुङ मोटाइरहेछन् गाइज है। सेल्फी हान्यो, ल फेरि निकाल। वाउ खतरा।
Let's go guys.
ल गान्धीजीको तीन बन्दर। जलगैँडा हेर्दा जाँदैछ गाइज हामी। जलगैँडाको यो बायोडाटा भयो हाम्रो चाहिँ। जलगैँडा यहाँ बस्नु भएको छ है।
यहाँ यहीँ खाना मागेको है, त्यहाँ गाजर हो कि के हो?
जलगैँडा ओए ल के हो यो?
खानामा के छैन क्या?
यसो राइट,
यो जति पिरपुले परेको छैन।
बिचरा खाना माग्दैछ यार, कत्रो मुख बनाएको यसले खाना माग्दैछ बिचरा।
कहाँ मेरे के छैन, छैन छैन।
ल जलगैँडाले गाजर खाँदैछ है मजाले बिचरा बाहिर। जलगैँडा यस्तो रहेछ गाई चाहिँ, बबाल जलगैँडा। ल हेर्नुहोस्, मुख चाहिँ खतरा हुँदो रहेछ है बिचरा, भोकले कस्तो गरिरहेछ है।
टिप्नै सकेको छैन।
ओ हो ल गाजर मिठो लागेन यसलाई, तल तान्ला है बाबु। जलगैँडा यस्तो छ बाबाले हेर्नुहोस् न यहाँ। ल गाइज यो चाहिँ बाहिर जलगैँडा भन्दा अर्को गैँडा यो चाहिँ है, यो चाहिँ राइनोवाला गैँडा गाइज है। अर्को चाहिँ हिप्पोपोटामस भन्ने रहेछ। जलगैँडा चाहिँ अर्कै, यो चाहिँ अर्कै गैँडा गाइज है, बवाल छ। यो आँखा बन्द गरेर खाँदैछ के हो? ओइ आँखा देखिँदैन गाइज यसको है, आँखा बन्द गरेर खान्छ के हो गाइज, के हो यसको आँखा? मस्त तालमा खाइरहेछ है। यो चाहिँ एक सिङ्गे गैँडा रहेछ गाइज है। हामी यतातिर लाग्छौँ, गैँडा सैँडा हेऱ्यो, बाघ पनि हेऱ्यो, स्याल पनि हेऱ्यो है। अब यहाँ एउटा कुरा छ गाइज है, यो बोटिङ गर्थ्यो पहिले, अहिले चाहिँ बोटिङ बन्द भएको जस्तो लाग्यो है, खुलिरहेको रहेछ। ल गाइज बवाल सिन है, यहाँ चारैतिर मजाले घुमाउनु मिल्छ गाइज है, सर्लक्कै शीतल पारामा। बोटहरू चाहिँ टन्नै रहेछन् है, अनि साइडमा चाहिँ रुख छ बवाल। ल हेर्नुहोस् आनन्दको। अब केटाहरू उता गइसके, म चाहिँ उतातिर लाग्छु गाइज है। के के छ अरू कुरा पनि देखाउँछ हामी है। ल गाइज यो चाहिँ पवनकली हात्ती है, भित्र लुकिरहेछ, बाहिर आउँदैन। ए पवनकली, पवनकली चाहिँ बाँधेर राखेर रहेछ गाइज है, त्यही भएर बाहिर आउनु नसक्यो बिचरा। भित्र चाहिँ नबाँधिनु पर्ने हो, खुट्टामा बाँधेर रहेछ हेर्नु त साङ्लाले। पवनकलीको चाहिँ बिचरा गाह्रो रहेछ है, बाँधेर राखेर रहेछ गाइज है। खतरा छ ठुलो है हात्ती चाहिँ। अब यहाँ चाहिँ पवनकलीको बारेमा चाहिँ यस्तो रहेछ गाइज है। ल गाइज फाइनली चिम्पान्जी चाहिँ यहाँ भेट्यो है। ओए चिम्पान्जी चिल पारामा मजाले स्याउ खाँदैछ है, एक्सर्साइज गर्न मिठो छ। एउटाले खाँदैछ, एउटा चाहिँ एक्सर्साइज गर्दैछ, जिम गर्दैछ, एउटा जिम गर्दैछ, एउटा उताको भिआइपी रहेछ, घाँस खाँदैछ मजाले त्यो सागपातवाला। ओए ओ रे भाइ ओपे खतरा जादु।
ओ
नयाँ दर्शक, ल नयाँ दर्शक आउनु भएको छ। ल once more, once more, once more.
ल ल ल ल ल Once more, once more, ल ल ल ल
ल चस्मा दिन्छु। Last last once more, once more, once. जादु। ल भाइ चिम्पान्जीको जादु हेऱ्यो है। अब यहाँ चाहिँ यसको बारेमा चाहिँ यहाँ छ पुरा डिटेल है। चिम्पान्जीको जादु पनि हेऱ्यो गाइस है। चिम्पान्जीको जादु हेऱ्यो, बबाल खतरा जादु गर्दो रहेछन् गाइस है। ल हिमालयन ब्ल्याक बियर रहेछ गाइस है। ल यता चाहिँ भालु रहेछ है, खतरा खालको। ल ओ my God, ल हेर्नु त गाइस, हो भालु। ओए के हो यो?
यो त ऊ पनि फाल्छ नि फेरि।
डुङ्सी, डुङ्सी खतरा गाइस है। यहाँ चाहिँ डुङ्सी भेटियो। ल गाइस यो चाहिँ काठे भालु है, है काठे भालु चाहिँ,
मेन भनेको बाघ र त्यही त हो नि।
काठे भालु गाइस है। ओस्ट्रिच गाइस है यो चाहिँ खतरा खालको। ओइ कत्रो घाँटी यसको राइट। ल गाइस खतरा है, ओस्ट्रिच चाहिँ बबाल रहेछ है।
राइट। ल गाइज, अस्ट्रिचको बायोडाटा चाहिँ यसरी छ है। ल गाइज, यो चाहिँ इमु भन्ने रहेछ है। इमु भन्ने प्रजाति के हो यो खै? अस्ट्रेलियामा पाइँदो रहेछ गाइज यो इमु भन्ने जन्तु चाहिँ। ल इमु भन्नेको बायोडाटा गाइज है। ल गाइज, यहाँ चाहिँ उल्लु है सुतिरहेछ, दुईटा उल्लु सुतिरहेछन् मजाले, उल्लु सुतिरहेछन् गाइज यहाँ चाहिँ। यो उल्लुको बारेमा यहाँ के के छ है? हाप्सिला हुचिल हाप्सिला भन्दो रहेछ त उल्लुलाई त गाइज। ल यहाँ चाहिँ चराहरू छ है, के हो यो? ए चखेवा चखेबी अरे, चखेवा चखेबी यस्तो हुन्छ गाइज। ल हेर्नुहोस् त, मजाले पानीमा स्विमिङ खेल्दैछ है यो चखेवा चखेबी भन्नेले चाहिँ। अब यहाँ चाहिँ सारस भन्ने जन्तु गाइज है, सारस भन्ने पक्षी हो कि के हो गाइज? ल हेर्नु त, ओ my God, के यस्तो? ल हेर्नु यस्तो सारस भन्ने। ओए के जुम्रा मारेर बसिरहेको दिउँसो ओए यो। ल यहाँ चाहिँ के हो यो? मयुर, मयुर चाहिँ यहाँ रहेछ मजाको है। यो चाहिँ कालो धनेश रहेछ गाई चाहिँ, कालो धनेश चाहिँ यहाँ हेर्नु त बवाल खतरा हुँदो रहेछ, खतरा हुँदो रहेछ ए कालो धनेश। ओ my God, के हो यस्तो कालो धनेश रे? ओहो कस्तो डेन्जर हो यसको त। सेनेगल प्यारेट रे गाई चाहिँ, सेनेगल प्यारेट कराउँदैछ मजाले। यिनीहरूको लागि चाहिँ बवाल रहेछ ठाउँ है। ल गाई चाहिँ हेर्नु त, प्रेमी चरा अरे गाई चाहिँ, प्रेमी चरा है, प्रेमी चरा चाहिँ बवाल देखिँदो रहेछ गाई। ओ my God, यिनीहरूको भ्यू हेर्नु त गाई बवाल। मदन सारीका मैना, मदन सारीका मैना गाई चाहिँ खतरा बास्दो रहेछ गाई चाहिँ मैना चाहिँ। ल मजाको बास्दो रहेछ यिनीहरू चाहिँ मैनाहरू चाहिँ। रिङ नेक्ड कालिज, रिङ नेक्ड कालिज रे गाई चाहिँ। राइट, यहाँ के हो? सेतो कालिज गाई चाहिँ, सेतो कालिज यहाँ देखियो। ल बवाल, सेतो कालिज यस्तो छ गाई चाहिँ। काकातुवा रे गाई चाहिँ, यो काकातुवा, काकातुवा हेर्नु त कस्तो हो यो, उल्टोतिर टाउको भयो जस्तो, चुच्चो टाउकामा पनि के भन्छ सिङ जस्तो भएको है, चुच्चो जस्तो है। राइट, यता के हो? मकाउ, मकाउ हेर्नु गाई चाहिँ यहाँ बवाल, ओए मकाउ चाहिँ बवाल हुँदो रहेछ गाई चाहिँ। ल हेर्नु त मकाउ चरा। यो चाहिँ सुगाको आइटम गाई चाहिँ, कराल सुगा भन्ने। ल हेर्नु, कराल सुगा भन्दो रहेछ गाई चाहिँ यसलाई। ल बवाल सुगाहरू है। ल गाई चाहिँ यहाँ चाहिँ चिल रहेछ, कालो चिल गाई चाहिँ। चिलले चाहिँ पुरा पेन्टिङ गरेर सेतो बनाइसकेको छ है। यहाँ हेर्नु त, हगेर कालो चिलले पेन्टिङ गर्दैछ। कुखुरा चोर्दा चोर्दै लास्टमा यहाँ आएर आफै थुनिनु परेछ चिलहरूको आइटम है गाइज। ल ल गाइज बवाल रहेछ यहाँ चाहिँ, सबै कुरा हेरेँ है हतार हतारमा, लास्टमा चाहिँ अलिकति टाइम पुगेन, त्यही भएर हामी अलिक फटाफट हिँड्यौँ गाइज है। बन्द हुने बेला भइसक्यो, त्यही भएर अब चाहिँ हामी लाग्नुपर्छ गाइज है। यो मजाले रेस्टुरेन्टहरू खानासाना व्यवस्था भित्रै रहेछ गाइज है। अनि मेन चाहिँ चिम्पान्जीसँग रमाइलो भयो गाइज है, बाघ हेर्न पाइयो। अरू बेलामा चाहिँ कुनै बेलामा भित्र लुक्या हुन्थ्यो गाइज है, आज चाहिँ प्रत्यक्ष रूपमा बाघ हेर्न पाइयो, बाघले मासु खाएको है। अनि त्यसमा चिम्पान्जीसँग रमाइलो गरियो गाइज है। आज चाहिँ बवालै भयो। अब यहाँ एउटा के हो यो, कति लामो चुच्चो हो, पेलिकन भन्ने रहेछ गाइज है। ल यसको बायोडाटा यस्तो छ है। यहाँ चाहिँ स्यालको खोर रहेछ गाइज है, स्यालको खोर हेर्नु ल गाइज है। यहाँ स्यालको खोर चाहिँ यहाँ ल कुकुर जस्तो हुँदो रहेछ सेम है।
मरे स्याल उठ। यो त रियाक्सन दिँदैन गाइज है। स्यालहरू मस्त पारामा सुतिरहेछन् है। ल गाइज यहाँ चाहिँ गिनी पिग रे गाइज है, गिनी पिग। ल गिनी पिग रे गाइज है, खतरा रहेछ है यहाँ चाहिँ। ल मजाले सुतिरहेछ सर्प है, बत्ती बालेर सुत्दो रहेछ है।
यसको बच्चा हो क्या त्यो?
अजिङ्गर रहेछ यो चाहिँ, अजिङ्गर चाहिँ मजाले सुतिरहेछ है। ए ओए हो हिँड्दैछ भित्र।
ऊ हेर भाइ, ऊ
ल हो हो हिँडिसकेछ एउटा गन्तव्यतिर।
उहाँ भित्र पो गइरहेको छ।
ऊ उता टाउको उता पुगिसकेको छ, पुच्छर यता छ। ऊ टाउको उता पुगिसक्यो।
अँ माथि आइसक्यो।
ए आफ्नो बस्ने एरियामा गयो यो। ल भाइ यहाँ चाहिँ मजाको माछाहरू रहेछ है। माछाको आइटम चाहिँ यता रहेछ बाबा। ल माछा, हो my God. ल यता चाहिँ माछा कछुवा आइटम है। ओहो उता पनि डेन्जर रहेछ। ल यहाँ पनि माछा गाई चाहिँ माछाहरू बवाल बवाल। यहाँ चाहिँ कछुवा रहेछ गाई चाहिँ, काठको कछुवा रहेछ। मैले त ओरिजिनल सोचिरहेँ। यहाँ चाहिँ काठको कछुवा रहेछ है। ल गाइज फाइनली हाम्रो जू घुम्ने कार्यक्रम पनि सकियो आज है। एकदम रमाइलो लाग्यो, मजा आयो गाइज। सर्ट टाइममा हामी सबै जू भ्याइदिइसक्यौँ है। लगभग एक डेढ घन्टामै सबै भ्याइसक्यो है। घुमेर के के हेर्नु मन थियो गाइज सबै कुरा हेऱ्यो। अब हामी चाहिँ घरतिर लाग्छौँ गाइज। आजको कार्यक्रम चाहिँ यति नै हो गाइज है, सक्यो। यो आजको भ्लग चाहिँ यहीँ सकौँ गाइज है। फेरि यस्तै खालको नयाँ बवाल भिडियो भेटौँला guys. Till then take care, stay safe and see you in the next vlog है त गाइज।